प्रणाम जी।
अच्छा हजुर, जधो नमस्ते, प्रणाम, फ्याफुला, तरेमम, अस्सलाम वालेकुम, टाँसी ढेरे जोजुलप्पा हजुर। हाम्रा तमाम आदरणीय, पूजनीय, ढोगनीय, सम्माननीय, माननीय सम्पूर्ण दर्शक महानुभावलाई यो जोगिन्दर पानवालाको तर्फबाट, यो जोगिन्दरको कटघेराको तर्फबाट, यो सानो हजुर हाम्रो यो कमाई खाने हजुर यो पान दुकानको तर्फबाट हजुरहरूलाई कोटी कोटी प्रणाम गर्न चाहन्छु हजुर। जय शम्भो, जय भोले बाबा, जय बाबा पशुपतिनाथ, जय भगवान गौतम बुद्ध हजुर। भगवानको आशीर्वादले आज हाम्रो पान दुकानमा, यो हाम्रो पानको हजुर सानो मन्दिरमा हजुर भर्खर मात्रै एन्फाका नवनिर्वाचित अध्यक्ष आउनुभएको छ। उहाँसँग आज हामी यो अहिले अब हामी वर्ल्ड कपको सिजन भएको छ, अब केही एक दुई हप्तापछि वर्ल्ड कप पनि हुँदैछ हजुर, रसियामा, मस्कोमा, रसियाको मस्कोमा हुँदैछ। र वर्ल्ड कप भनेपछि मलाई लाग्छ नेपाली दर्शकहरूले सबैभन्दा बढी कार्यक्रम हेर्छन् भने वर्ल्ड कप हजुर, होइन? चिया पसल हो, चाहे बाटो हो, चाहे चौतारो हो, चाहे चाहिँ तपाईँको चाहिँ स्कुल हो, चाहे कलेज हो, चाहे तपाईँको सिनेमा हल हो, चाहे हरेक ठाउँमा हजुर वर्ल्ड कपको चर्चा हुन्छ। कोही भन्छ हामी स्पेनको समर्थक छु, कोही भन्छ हामी रसियाको छु, कोही भन्छ इङ्ल्यान्डको छु, कोही भन्छ हजुर अब हामी ब्राजिलको छु, कोही अर्जेन्टिनाको छु हजुर, होइन? यस्तो वर्ल्ड कपको सिजनमा आज भगवान पशुपतिनाथको आशीर्वादले हजुर हाम्रो पान दोकानमा तिनै एन्फाको अध्यक्ष आउनुभएको छ। उहाँसँग हामी धेरै विस्तृत रूपमा कुरा गर्छौँ, तर के गर्ने हजुर, यो पापी पेटको सवाल छ हजुर, दुईटा रोटीको लागि हजुर एउटा सानो ब्रेक लिन्छु हजुर।
अरे हट जोगिन्दर बोले। प्रणाम जी। अरे हट जोगिन्दर बोले। प्रणाम जी।
अच्छा हजुर, आज हाम्रो पान दोकानमा आउनुभएको एन्फाको अध्यक्ष हजुर आदरणीय दाजु कर्म छिरिंङ शेर्पा दाई, नमस्कार हजुर।
नमस्ते हजुर, नमस्ते।
दाजु आराम हुनुहुन्छ?
एकदम ठिक छु।
सबभन्दा पहिला हजुरलाई हार्दिक बधाई, शुभकामना हजुर।
Thank you.
भर्खर मात्रै एन्फाको अध्यक्षमा जित्नु भएको छ, हजुरको कार्यकाल सुखमय रहोस्, खेल क्षेत्रले विकास गरोस्, नेपाली फुटबल क्षेत्रले धेरै नै अग्रगतिमा अग्रगमनको तरिकाले चाहिँ अगाडि बढोस् हजुर, हामी शुभकामना दिन चाहन्छौँ हजुर।
धन्यवाद, धन्यवाद तपाईँहरूलाई जोगेन्द्रजीलाई।
धेरै मत ल्याएर जित्नुभयो त हजुर, दुई तिहाई मत ल्याएर जित्नु भएछ त।
अब म त राम्रै आयो, द्वितीय मात्रै आयो।
के छ विपक्षीहरूले बहिष्कार गरेको त्यो चुनाव?
बहिष्कार त मत त आयो नि त, बहिष्कार गरेको जस्तो लाग्दैन मलाई।
हजुर कति 70वटा होइन, कतिवटा थियो हजुर?
77 मतमा एक मत अनुपस्थिति भयो।
63वटा त हजुरकै मत।
76मा 63 मेरो आयो, 12 चाहिँ मेरो प्रतिद्वन्द्वीको आयो।
अरे बाफ, यो त ऐतिहासिक हजुर, यो दुई तिहाई भन्दा पनि बढी मत ल्याउनु भएछ हजुर।
हजुर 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 हजुर
ल हेर्नुहोस्, अब हजुरको कानमा ठुलो जिम्मेवारी छ हजुर, होइन?
हजुर हजुर एकदम।
हामी सबैले चाहिँ अब ज्यादै मन पराउने खेल फुटबल हो हजुर, होइन? फुटबल भनेपछि हामी भुतुक्कै हुन्छौँ, होइन?
हजुर हजुर हो।
यो फुटबलको सिजनमा अब हाम्रो वर्ल्ड कप आएपछि एउटा सानो टिभी हजुर यहाँ राखेर हजुर हामी पान बनाउँदै हजुर, है गोल हेर्दै यसरी पान बनाउँदै टिभी हेर्दै पान बनाउँदै टिभी हेर्दै पान बनाउँदै टिभी, अरे गोल भएछ भनेर रमाइलो गर्छु हजुर, होइन?
हजुर हजुर।
आज तपाईँ यस्तो मान्छे हामी कहाँ आउनु भएछ, हाम्रो पाहुना हुनुहुन्छ, होइन? हजुरलाई कुन पानले स्वाद, कुन पान खानुहुन्छ हजुर?
म त सादा मकैपत्ती खान्छु धेरै जसो।
मकैपत्ती, मगैपत्ती भन्नुहोस् न हजुर।
हजुर, मकैपत्ती।
धन्यवाद, धन्यवाद हजुर। हजुर यो एन्फाको अध्यक्ष हुनुभयो, यो के छ तपाईँहरूको रेकर्ड छ त्यस्तो? कति अध्यक्षमा पर्नुहुन्छ हजुर अहिले?
यो अब अहिले एन्फाको चाहिँ यो साधारण सभा यो 16औँ काङ्ग्रेसबाट निर्वाचित अध्यक्ष हो होइन, कङ्ग्रेस।
16औं कङ्ग्रेस।
अब यो साधारण सभालाई चाहिँ हामी चाहिँ कङ्ग्रेस भन्छौँ।
अच्छा, कङ्ग्रेस भन्छ हजुर यो। अच्छा अच्छा
यो चाहिँ फिफाको पनि त्यही ट्रेन्ड छ, एएफसीको पनि त्यही कङ्ग्रेस भन्ने चलन छ र नेपालमा पनि कङ्ग्रेस भन्छौँ।
अच्छा
त्यसबाट निर्वाचित अहिले चाहिँ कसो भने 16औँ काङ्ग्रेसबाट निर्वाचित चाहिँ र इतिहासमा सायद यो चाहिँ निर्वाचनबाट चाहिँ पूर्णकालीन निर्वाचित चाहिँ पहिलो नै हो जस्तो लाग्छ मलाई।
अच्छा। एउटा कुरो हजुर, भनेपछि तपाईँभन्दा अगाडि 15 जना एन्फाको अध्यक्ष भइसक्नुभयो
होइन, 15 जना होइन, 15औँ साधारण सभा, 16औँ साधारण सभा भयो, 16औँ पटक चाहिँ साधारण सभा भयो, निर्वाचनको सभा
हजुर, सभा भयो हजुर। र प्रत्येक साधारण सभाले नयाँ अध्यक्ष चयन गर्छ कि गर्दैन?
4-4 वर्षमा चयन गर्छ, 4-4 वर्षमा चयन गर्छ।
4-4 वर्षमा। जस्तो एन्फाको अध्यक्ष हामीले सुने गणेश थापा हुनुभयो, गीता राणा हुनुभयो, होइन हजुर?
हजुर हजुर हजुर।
त्योभन्दा अगाडि को हुनुहुन्थ्यो त हजुर?
अब त्योभन्दा अगाडि रुक्मा शमशेर भएको छ, त्यसपछि त त्यो कमल थापा भयो, हजुर हजुर नर शमशेर भयो, यस्तो धेरै मान्छे भएको छ।
ए कमल थापा हाम्रो मन्त्रीजी पनि हुनुभयो। अच्छा
र बिचमा कार्यवाहक पनि पुरुषोत्तम श्रेष्ठ पनि कार्यवाहक भएको छ।
अच्छा
त्यसले गर्दाखेरि यो कहिले निर्वाचन भन्दा भन्दा पनि यो पोलिटिकल चेन्जेसको बेलामा पनि केही चेन्जेसहरू पोलिटिकल्ली अपोइन्टमेन्ट भएको, कोही छोडेर गएपछि कार्यवाहक भएको छ, कोही बाँकी पदावधिमा निर्वाचित भएर आएको नरेन्द्र श्रेष्ठ पनि त्यो 16 महिना चाहिँ अध्यक्ष हुनुभयो।
अच्छा अच्छा
त्यसले गर्दाखेरि चाहिँ अब यसमा चाहिँ धेरै मान्छेहरू चाहिँ भएको छन्।
अच्छा यसमा राजनीतिक दबाब अथवा राजनीतिक नियुक्ति पनि हुन्छ हजुर एन्फाको अध्यक्ष? कसैले कुनै नेताहरूले नियुक्ति गर्ने, मन्त्रीहरूले नियुक्ति गर्ने त हुँदैन हजुर?
यसमा हुँदैन, यसमा राजनीतिक नियुक्ति कुनै पनि हालतमा हुँदैन।
हजुर।
यसमा विशुद्ध फुटबलमा लागेका मान्छेहरू हुन्छन्, जस्तै विशुद्ध फुटबलमा लागेको मान्छेहरू हुन्छन्।
अच्छा, विशुद्ध हजुर हजुर। अच्छा
र यसको चाहिँ फुटबल सङ्घको नेचर कस्तो छ भने फुटबल सङ्घ चाहिँ एउटा महासङ्घ हो, विभिन्न सङ्घहरू चाहिँ यसमा सदस्यता हुन्छ।
अच्छा, यो एन्फामा।
जस्तै एन्फामा ए डिभिजन क्लब चाहिँ 14वटा ए डिभिजन क्लब चाहिँ अहिले सदस्य छ, 11वटा बी डिभिजन क्लब सदस्य छ, 12वटा सी डिभिजन क्लब सदस्य छ, अनि 45वटा जिल्ला सदस्य छ।
अच्छा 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 हजुर हजुर हजुर। अच्छा अच्छा हजुर
महिला समिति, प्रशिक्षक सङ्घ, कोचेस रेफ्री एसोसिएसन गरेर चाहिँ खेलाडी सङ्घ गरेर 4वटा सङ्घ।
हजुर हजुर हजुर। भनेपछि यो महासङ्घ हजुर।
यो चाहिँ महासङ्घ हो। यसमा चाहिँ अब चाहिँ फुटबलमा कामै गरेर आउनुपर्छ।
हजुर।
प्रतिनिधि हुनलाई पनि गाह्रो छ, किनभने फुटबल ए डिभिजन क्लबको चाहिँ पदाधिकारी हुनुपर्छ, सी डिभिजनको पदाधिकारी हुनुपर्छ, जिल्ला फुटबल सङ्घको पदाधिकारी भएर आउनुपर्छ।
अच्छा,
त्यसले गर्दाखेरि चाहिँ
बस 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 बस
यसको प्रतिनिधित्व चाहिँ अलिकता काम गरेको मान्छेहरू आउने चलन चाहिँ छ।
बस। भनेपछि त्यो 76 जना भोटर जुन छ हजुर, 77 जना, त्यो चाहिँ पदाधिकारी नै हुनुपर्छ हजुर।
77 जना होइन, त्यस्तो हुनु पर्दैन।
हजुर।
पदाधिकारी भनेको आफ्नो संस्थाबाट चाहिँ पदाधिकारी हुनुपर्छ।
अच्छा, भनेपछि 75 जिल्लाको मान्छेहरूले भोट हाल्न पाउँछ यसमा?
75 जिल्ला छैन, अहिले 45वटा जिल्ला हामीसँग छ।
हजुर हजुर हजुर।
अहिले 75 जिल्लामा 45वटा जिल्लालाई चाहिँ फुटबल सङ्घले सदस्यता दिएको छ, बाँकी जिल्लालाई चाहिँ अहिले चाहिँ सदस्यता दिएको छैन।
अच्छा
किन भन्दाखेरि फुटबल सङ्घको फुटबल सदस्य हुनको लागि कम्तीमा पनि 10वटा फुटबल खेल्ने क्लब चाहिन्छ जिल्लामा, 10वटा चाहिँ फुटबल खेल्ने क्लब चाहिन्छ कम्तीमा पनि।
अच्छा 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 हजुर। 10वटा। अरे बाबु, यो नयाँ कुरो सिकाउनु भयो हजुर।
अनि अनि त्यसपछि गएर चाहिँ फेरि फुटबल खेल्ने भन्दैमा हुँदैन।
हजुर हजुर
यो 4 वर्षको अवधिमा कम्तीमा पनि 2 वर्ष चाहिँ लिग खेलेको चाहिँ जिल्लाको लिगहरू खेल्नुपर्छ जो क्लबहरू।
हजुर हजुर। अच्छा, यसको त बडा ठुलो कानुन रहेछ हजुर।
यसको चाहिँ अलिकता। र अर्को कुरा के छ भन्दाखेरि मान्यता पाउनको लागि चाहिँ त्यहाँ विद्यालय स्तरको प्रतियोगिता हुनुपर्छ, त्यसपछि गएर जिल्ला लिग हुनुपर्छ, भौतिक पूर्वाधार त्यस्तो किसिमको चाहिँ कार्यक्रम गर्न सक्ने ठाउँहरू हुनुपर्छ र छ त्यो छ।
अच्छा हजुर। भनेपछि 45वटा जिल्लामा चाहिँ छ हजुर त्यो सबै चिज।
अनि त्यति मात्र होइन, त्यहाँ चाहिँ कसो भने आर्थिक रूपले पनि जस्तै 10वटा क्लब सञ्चालन गर्नको लागि कम्तीमा पनि लिग खेल्दाखेरि त धेरै पैसाहरू खर्च लाग्छ।
हजुर हजुर हजुर।
जर्सी किन्नु पर्यो, बुट किन्नु पर्यो, खेलाडी ल्याउनु पर्यो, होइन, डाइट खुवाउनु पर्यो।
त्यसलाई ल्याउनु पर्यो हजुर।
त्यसले गर्दाखेरि चाहिँ यो अलिकता कसो भन्दाखेरि फुटबल सङ्घ चाहिँ अलिकता व्यवस्थित ढङ्गले चाहिँ जिल्ला जिल्लामा चाहिँ सञ्चालन भइरहेछ।
एउटा कुरो हजुर, कर्मा दाजु हजुर आउनुभएछ, यो हाम्रो लागि सौभाग्य हो होइन। यो वर्ल्ड कपको सिजन, वर्ल्ड कपको बेलाको बेलामा हजुर जस्तो मान्छे, लोकप्रिय मान्छे, त्यसमाथि पनि बेस्ट मान्छे आज हाम्रो पान दोकानमा आउनुभयो होइन, खुसी लागेको छ। के छ हजुर, जस्तै तपाईँ फिफाको नेपालको अध्यक्ष हुनुभयो, तपाईँ एन्फाको, तपाईँ फिफाको सदस्य त्यसै स्वतः भइहाल्नुभयो अब?
स्वतः फिफाको सदस्य चाहिँ 209वटा राष्ट्र छ, त्यसमा नेपाल पनि पर्छ।
तपाईँ त्यसमा सदस्य बन्नुभयो।
हजुर हजुर हजुर। त्यसमा चाहिँ 1972देखि नेपाल पनि सदस्य अहिलेसम्म नियमित रूपमा छ।
अच्छा, यो हाम्रो एउटा कुरो सुनेको यसमा आधिकारिक अब हजुरलाई नै सोध्नु पर्यो, जस्तै रसियामा वर्ल्ड कप हुँदैछ होइन, यो जेठ 31 गतेबाट हजुर, बडा राम्रो समयमा, कति बजे नेपाली समय कति बजेदेखि हुँदैछ हजुर?
हजुर हजुर। एराउन्ड चाहिँ तपाईँको चाहिँ 4 बजीदेखि 11 बजीसम्ममा चाहिँ सबै फुटबल प्रतियोगिता यो चाहिँ कसो भन्दाखेरि जुन 14देखि जुलाई 15सम्म चल्छ।
रातिको 11 बजीसम्म।
त्यसले गर्दाखेरि रसियाको टाइम चाहिँ बिहान पनि छ होइन, तर हाम्रो चाहिँ 4 बजीदेखि बेलुका 11 बजीसम्म चाहिँ अहिलेसम्म टेन्टेटिभ गेमहरू चल्छ।
हजुर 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 हजुर। कस्तो राम्रो टाइममा चाहिँ हजुर त्यो
यसपालि एकदम राम्रो समय चाहिँ भएको छ। नेपालीहरूले रातभरि बसेर हेर्नुपर्ने अवस्था छैन।
1 बजे, 2 बजे, 3 बजे, 4 बजे हेर्ने गरेको थियो होइन।
हेर्ने त्यो हजुर
यो साल चाहिँ ट्याक्क 4 बजेदेखि राति 11 बजीसम्म सब गेम सिद्धिसक्छ।
होइन, 11 बजीसम्म छ गेम, भनेपछि 12 बजीसम्म 1 बजीसम्म पनि हुन्छ कुनै कुनै गेम।
अच्छा अच्छा। एउटा कुरो हामीले यो सुनेको छु, जस्तै रसियामा गेम हुँदै गर्दा, रसियामा वर्ल्ड कप हुँदै गर्दा त्यहाँको आम्दानी पनि नेपालले पनि पाउँछ अरे हो हजुर, पठाइदिन्छ अरे हो हजुर फिफाले यस्तो।
होइन, फिफाले त्यहाँ गेमको भन्दा पनि कसो भन्दाखेरि फिफाले राइट्स विभिन्न टेलिभिजन राइटदेखि लिएर मार्केटिङदेखि लिएर सबै राइट्सहरू चाहिँ तपाईँको चाहिँ विभिन्न कम्पनीहरूले बेचेको हुन्छ।
हजुर हजुर हजुर।
त्यसको आम्दानी चाहिँ फिफाको चाहिँ मुख्य आम्दानी हो, मुख्य आम्दानी हो, मुख्य आम्दानी
अच्छा, मुख्य आम्दानी भनेको त्यही हो, टेलिभिजनलाई बेचेको हजुर।
टिभी राइटदेखि लिएर मार्केटिङदेखि धेरै चिजहरू चाहिँ त्यहाँ बेचेर त्यो चाहिँ फिफाको चाहिँ मुख्य आम्दानी हो र फिफाले गरेको आम्दानीहरू चाहिँ विभिन्न देशको 209वटा राष्ट्रलाई चाहिँ समान ढङ्गले बाँड्छ।
अच्छा
अब कुनै गरिब राष्ट्र छ भने स्पेसल प्रोजेक्टहरू बाँड्ने आफ्नो ठाउँमा छ, तर चाहिँ मेम्बर कन्ट्रीहरूलाई चाहिँ समान ढङ्गले बाँड्छ।
अच्छा हजुर। अच्छा, त्यो त हामीले पोहोर साल हजुर यति यति लाख रुपियाँ करोड रुपियाँ पैसा चाहिँ हजुर फिफाले चाहिँ नेपाललाई पठाएर एन्फालाई भन्ने सुनेको थियो। त्यही भएर चाहिँ यो प्रत्येक वर्ष आउँछ यस्तो पैसा हजुर।
यो प्रत्येक साल चाहिँ प्रोजेक्ट चाहिँ एप्रुभ हुनुपर्छ। पहिला चाहिँ यो नेपाललाई जुन बाँडेको पैसा छ त्यसलाई चाहिँ फेरि हामीले प्रोजेक्ट रिपोर्टहरू पठाउनुपर्छ र त्यो प्रोजेक्ट रिपोर्ट चाहिँ कार्य समितिबाट अनुमोदन पनि हुनुपर्छ र अनुमोदन साधारण सभाबाट पनि अनुमोदन भइसकेपछि त्यसलाई चाहिँ फिफाले त्यसपछि गएर चाहिँ उनीहरूले प्रोजेक्टहरू पैसाहरू रिलिज गर्ने कामहरू गर्छ।
हजुर हजुर। अच्छा अच्छा, जस्तै हजुर एन्फाको अध्यक्ष हुनुभयो, यो फिफाको अध्यक्ष चाहिँ को हुनुहुन्छ हजुर? फिफाको अध्यक्ष
अहिले चाहिँ इन्फान्टिनो हुनुहुन्छ अहिले उहाँ, अहिले चाहिँ
यो कुन देशको नागरिक हुनुहुन्छ उहाँ हजुर?
यो चाहिँ उहाँ चाहिँ अहिले चाहिँ हल्यान्डको।
हल्यान्ड।
हजुर,
हजुर हजुर चाहिँ कुन देशको समर्थक हुनुहुन्छ हजुर यो साल वर्ल्ड कपमा हजुर?
म चाहिँ ब्राजिल चाहिँ फर्स्ट मेरो चोइस हो।
ब्राजिल हजुर।
हजुर, अनि त्यसपछि गएर युरोपमा आएपछि जर्मन चाहिँ मेरो चाहिँ चोइसमा आउँछ।
हजुरको विचारमा हजुरले पूर्व भविष्यवाणी गर्नुपर्दा अथवा 15-20 दिन अगाडि अथवा एक महिना अगाडि नै बोल्नु पर्दा कसले चाहिँ यो वर्ष चाहिँ वर्ल्ड कप जित्ला जस्तो लाग्छ हजुरको विचारमा?
अब अहिले चाहिँ म चाहिँ त्यति अब जर्मन ब्राजिल नै हो जस्तो लाग्छ मेरो विचारमा होइन, तर फर्स्ट राउन्ड खेलिसकेपछि अलिकति अनुमान चाहिँ लगाउन सकिन्छ।
खेल नहेरिकन भन्न सकिनँ। हजुर, अर्जेन्टिनाको सम्भावना छैन हजुर?
अर्जेन्टिना अब चाहिँ पहिले चाहिँ राम्रै थियो, अब अहिले चाहिँ अलिकता गेमहरूमा अब चाहिँ क्वालिफाइङ राउन्डमा पनि गाह्रो गाह्रो भएको थियो त्यसले
हजुर, अर्जेन्टिना मैले सुनेको थियो अर्जेन्टिना आउनलाई धेरै गाह्रो गाह्रो छ भनेर, तर आउन चाहिँ पछि आएछ होइन हजुर।
हजुर,
तर दुःखको कुरो हजुर यो इटली भन्ने देश आएन छ हजुर।
त्यहाँ पनि अब चाहिँ फाइनेन्सियल धेरै क्राइसिसहरू भएको भन्ने सुनेको छु।
हजुर
किन फुटबलको विकास गर्नलाई सबैभन्दा ठुलो कुरा भनेको चाहिँ पैसै हो, पैसै हो।
पैसा हो हजुर, बस बस
पैसा बिना चाहिँ फुटबलको विकास हुन सक्दैन। राष्ट्रले पैसा कति लगानी गर्ने हो त्यसको आधारमा चाहिँ फुटबलको विकास गर्ने हो।
विकास सही कुरो हजुर, एकदम सही कुरो।
त्यसले गर्दाखेरि यो सानो राष्ट्रमा पनि आर्थिक रूपले चाहिँ सम्पन्न भयो, त्यसले फुटबलमा लगानी गरेछ भने 6-7 लाख जनसङ्ख्या भएको देश पनि तपाईँको वर्ल्ड कपमा पुगेको छ नि त। त्यसले गर्दाखेरि चाहिँ मेन चाहिँ
नेपालकै कुरो गर्नु कति छ? 6-7 लाख छ होइन यो हाम्रो सार्कै कुरोहरू। माल्दिभ्समा कति छ हजुर? त्यही 5-7 लाख जनसङ्ख्या होला, तर माल्दिभ्स फुटबलको लागि त धेरै माथि पुगिसकेको छ।
त्यही त त्यही हो, साफमा राम्रो छ, राम्रै छ, राम्रै छ, राम्रो छ, राम्रो छ।
साफमा छैन भन्नुहोस् न, अब साफमा धेरै राम्रो भइसकेको छ माल्दिभ्स हजुर। यो साफको कुरो गर्नुपर्दा चाहिँ नेपाल साफको जो राम्रै टिममा पर्छ होइन नेपाल हजुर?
नेपाल अब व्यवस्थित रूपले फुटबलको विकास नभए पनि साफमा अहिलेसम्म नेपालसँग चाहिँ सबै अलिकता तर्सिन्छन्।
हजुर। तर साफ च्याम्पियन, सार्क च्याम्पियन चाहिँ जित्न सकेको छैन होइन हजुर अहिलेसम्म?
होइन होइन, लास्ट इयरमा त अन्डर 23 त जित्यो नि त,
ए यो उहाँ हजुर हिन्दुस्तानमा भएको थियो हजुर।
नेपालमै जित्यो नि त।
बस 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 बस। हजुर एउटा कुरो हजुर, हामी नेपालीहरू मलाई लाग्छ सबैभन्दा बढी के हेर्छन् भने फुटबल हेर्छन्।
हजुर,
बहुत फुटबलको धेरै फ्यान छन् हजुर होइन। काम छोडी छोडी हजुर, खाना छोडी छोडी, अफिस छोडी छोडी फुटबलहरू टिभीमा हेर्छन् हजुर होइन। त्यति राम्रो छ। के छ हजुर, अब अध्यक्ष हुनुभएछ नेपालको एउटा मात्रै अन्तर्राष्ट्रिय स्तरको खेल्ने ठाउँ रङशालाको स्थिति एकदम नाजुक छ। के छ रङशाला कहिलेसम्म तयार हुन्छ हजुर?
तपाईँलाई म यो चाहिँ अलिकति क्लियर पनि गर्नुपर्ने छ, मैले दर्शकहरूले पनि सबैले पनि क्लियर गर्नुपर्ने छ।
हजुर
यो ठुल्ठुलो भौतिक पूर्वाधार निर्माण गर्ने कार्य भनेको सरकारको हो।
सरकारको हजुर, बस
अखिल नेपाल फुटबल सङ्घले त्यसमा सहजकर्ताको भूमिका निभाउने काम गर्छ।
हजुर
जस्तै अहिले रसियामा वर्ल्ड कप हुँदैछ, रसियाको वर्ल्ड कपको पूर्वाधार रसियन गभर्मेन्टले बनाउने हो।
हजुर
ब्राजिलमा लास्ट इयर चाहिँ 4 वर्ष अगाडि वर्ल्ड कप भयो, त्यसको चाहिँ पूर्वाधार पनि तपाईँको चाहिँ ब्राजिलले बनायो। फिफाले त खालि चाहिँ यहाँ गर्ने भने मान्यता दिने मात्रै हो।
हजुर
अब त्यसले गर्दाखेरि मैले भन्न खोजेको के हो भन्दाखेरि अब यहाँको स्टेडियम ठुलो ठुलो भौतिक पूर्वाधार निर्माण गर्ने काम चाहिँ सरकारकै हुन्छ र विशेष गरेर खेलकुद मन्त्रालय र खेलकुद परिषदको हुन्छ र हामीले चाहिँ त्यसमा सहजकर्ताको भूमिका खेलिदिने हो।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ अहिले नयाँ सरकार आइसकेपछि 7वटा प्रदेशमा चाहिँ 7वटा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउने भनेर नीतिगत निर्णय पनि लिइसकेको छ।
हजुर हजुर हजुर।
मलाई जहाँसम्म लाग्छ यसपालि बजेटमा ती कुराहरूको चाहिँ सम्बोधन हुन्छ जस्तो लाग्छ। तर मैले पनि सरकारलाई के भनेको छु
अच्छा, केही सल्लाह र सुझाव दिनुभएछ हजुरहरूले पनि?
भन्दाखेरि सम्बोधन र नीतिगत निर्णय र सम्बोधन मात्र होइन कि अलिकता नेपालको फुटबल होइन कार्यान्वयन पनि फास्ट ट्र्याकमा हुनु पर्यो।
कार्यान्वयनतिर हजुर। बस बस बस।
किन भन्दाखेरि नेपालमा चाहिँ काम सुरु हुँदाखेरि दशौँ वर्ष लाग्ने, 11औँ वर्ष
अरे यो डिपिआरै तयार गर्नु हजुर लाग्छ, 2 वर्ष 3 वर्ष लाग्छ, कहिले बन्ने कहिले बन्ने हजुर।
त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ फास्ट ट्र्याकमा गर्नु पायो भने साँच्चीकै नेपालको फुटबल विकास हुन्छ।
हजुर
कम्तीमा पनि दुईवटा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला भयो भने हामीले अन्तर्राष्ट्रिय प्रतियोगिता पनि ल्याउन सकिन्छ र नेपालको लिगलाई पनि व्यवस्थित ढङ्गले सञ्चालन गर्न सकिन्छ।
हजुर बस,
किन भन्दाखेरि नेपालको लिग भनेको फुटबलको मेरुदण्ड हो, मेरुदण्ड हो।
मेरो सही बात, सही बात हजुर,
किन भन्दाखेरि क्लबहरूले निरन्तर रूपमा खेल्नको लागि दुईवटा स्टेडियम भयो भने लिग पनि अलिकति लामो समय चलायो भने त्यसले के हुन्छ भन्दा खेलाडीहरू पनि व्यावसायिक हुँदै जान्छ, खेलाडीहरूले आम्दानी गर्न थाल्छ, प्रशिक्षकहरूले आम्दानी गर्न थाल्छ, रेफ्रीहरूले चाहिँ नियमित रूपमा प्रतियोगिता सञ्चालन गर्न पाउँछ र क्लबले पनि नियमित आम्दानीहरूको स्रोत बनाउन सकिन्छ।
बस सही बात हजुर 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 बस बस, सञ्चालन गर्नु थाल्छ। सही बात हजुर, सही बात हो। बस
त्यसले गर्दाखेरि चाहिँ भौतिक पूर्वाधार चाहिँ एउटा चाहिँ राम्रो भयो भने
भनेपछि कति समय लाग्छ त हजुर यो रङशाला बन्नलाई हजुर? हजुरको विचारमा हजुर अहिले फोर्दैछ हजुर अहिले
अब अस्ति हामी होइन अस्ति हामी निर्वाचित भइसकेपछि हामी फेरि मन्त्रीज्यू र सदस्य सचिवकहाँ गयौँ।
हजुर,
यो चाहिँ 10 महिना चाहिँ 10 महिनाभित्र चाहिँ कुनै पनि हालतमा कम्प्लिट गर्नुपर्छ, 10 महिनाभित्र चाहिँ कम्प्लिट हुनैपर्छ र हुन्छ भन्ने चाहिँ उहाँहरूले आश्वासन दिनुभएको छ।
अबको 10 महिना हजुर,
किनभने अब साफ गेम पनि नेपालमा हुँदैछ, त्यसको तयारी चाहिँ नेपालमा गर्नुपर्ने भएकोले चाहिँ 10 महिनाभित्र कुनै पनि हालतमा सघाउने भन्ने कुरा छ।
10 महिनामा बस।
र
मैले सुनेको छु हजुर दाजु, जस्तै तपाईँको यो अन्तर्राष्ट्रिय यो रङशाला नभएर हाम्रो अन्तर्राष्ट्रिय गेमहरू धेरै गेमहरू चाहिँ अन्यत्र देशमा भएको छ, नेपालमा हुन सकेन भन्छन्, हो हजुर? यसमा हो हाम्रो
अब त्यसमा त अब चाहिँ बिटिङ सिटिङको कुरा हुन्छ होइन।
हजुर।
हामी कहाँ भौतिक पूर्वाधार भएपछि हामीले चाहिँ एएफसीमा हामीले चाहिँ यो बिटिङ गर्ने हो। तर हामीले बिटिङ गर्ने भनेको अहिले ठुल्ठुलो गेमहरू हामीले चाहिँ गर्नु सक्दैन। अहिलेको स्थिति दुईवटा मैले भने होइन, दुईवटा स्टेडियम चाहिँ चाहिन्छ, दुईवटा अन्तर्राष्ट्रिय स्टेडियम भयो भने चाहिँ अनि बिटिङ गर्ने, किनभने दुईवटा लिग बिटिङ भनेको हामीले डिमान्ड गर्ने हो।
अच्छा हजुर, दुईवटा स्टेडियम चाहिन्छ हजुर। के मिटिङ भने चाहिँ के छ हजुर?
जस्तो चाहिँ अब चाहिँ ठुल्ठुलो ठेकामा टेन्डर हाले जस्तै हामीले पनि बिडिङ गर्ने हो।
अच्छा हजुर हजुर, अच्छा धन्यवाद हजुर। हजुरको यो पान पनि तयार भएको छ हजुर। पहिला यो पान लिउँ हजुर, पान लिइसकेपछि अनि फेरि हजुरसँग हामी वार्तालाप गर्छौँ। जय जय बाबा पशुपतिनाथ, जय बजरङ्गबली श्री हनुमान, जय भोले बाबा। लिनुहोस् हजुर पान हजुर।
Thank you.
जय हो, जय शम्भु हजुर।
खाई के पान बनारस वाला, खाई के पान बनारस वाला, खुल जाए बंद अकल का ताला।
यो आनन्दको साथमा, दिलको साथमा हजुर यो पानको स्वाद ग्रहण गर्दै गर्नुहोस् हजुर। हामी त्यतिन्जेल एउटा सानो ब्रेक लिन्छौँ हजुर।
अरे हट जोगिन्दर बोले प्रणाम जी। अरे हट जोगिन्दर बोले प्रणाम जी।
अच्छा हजुर, यो व्यापारिक विश्रामपछि यो एउटा सानो हजुर यो कमर्सियल ब्रेकपछि हजुर पुनः स्वागत गर्न चाहन्छु। आज हाम्रो पान दोकानमा यो अहिले तपाईँ वर्ल्ड कपमय भएको छ हजुर। जहाँ जाउँ वर्ल्ड कपको चर्चाहरू, कहिले वर्ल्ड कप हुँदैछ, वर्ल्ड कप फेरि यो साल रसियामा हुने वर्ल्ड कप बहुत नेपाली समय ज्यादै राम्रो उपयुक्त समयमा हुँदैछ हजुर होइन। 4-5 बजी नै पहिलाको जस्तो रात बिरात बसेर हजुर वर्ल्ड कपको लागि हेर्नलाई यो साल दर्शकहरूले पर्दैन। बहुत राम्रो समय 4 बजे, 5 बजे, 6 बजे, 7 बजे यस्तो उपयुक्त समयमा भएको छ। आज सबै ठाउँमा वर्ल्ड कपको चर्चा चलिरहँदा हाम्रो पान दोकानमा एउटा भगवानको पशुपतिनाथको आशीर्वाद, भगवान गौतम बुद्ध जय मा कालिकाको आशीर्वादले हजुर एन्फाको अध्यक्ष कर्म छिरिङ दाजु आउनु भएको छ। उहाँलाई हामीले पान पनि खेलाइसकेको छु हजुर। र धेरै उहाँसँग यही फुटबलको सेरोफेरोमा बसेर, यही एन्फाको सेरोफेरोमा बसेर, नेपाली खेल जगतको सेरोफेरोमा बसेर हजुर हामी बातचित गरिरहेको छु। अब सानो मान्छे हजुर ठुल्ठुलो कुरो गर्यो भनेर नरिसाउनु होला हजुर। रिसाउनु त हुन्न हजुर।
हजुर, म हाँसिरहेको छु नि।
धन्यवाद हजुर, धन्यवाद धन्यवाद, जय भगवान। बस बस बस। अच्छा दाजु हजुर, यो वर्ल्ड कपको उद्घाटनमा त तपाईँहरूलाई त बोलाउँछु होला होइन हजुर? तपाईँहरू जानुहुन्छ कि हुन्न हजुर?
यसमा सबै सदस्य राष्ट्रहरूलाई चाहिँ 209 वटै राष्ट्रलाई चाहिँ बोलाउँछन्।
209वटा सदस्य राष्ट्र।
यदि कारबाहीमा कुनै देश परेको छ भने त्यसलाई बोलाउँदैन, सस्पेन्ड भएको छ भने त्यसलाई बोलाउँदैन, प्रतिबन्धित लगाएको पनि हुनसक्छ कुनै कुनै राष्ट्रहरू, त्यसलाई बोलाउँदैन।
अच्छा हजुर, अच्छा हजुर, हजुर जानुहुन्छ
र 14 गते 14 तारिक चाहिँ तपाईँको चाहिँ वर्ल्ड कपको उद्घाटन हुन्छ।
14 तारिक हजुर।
त्योभन्दा अगाडि चाहिँ त्यहाँ चाहिँ
त्यो उद्घाटनको दिन खेल हुन्छ कि हुँदैन हजुर?
त्यो हुन्छ। उद्घाटनभन्दा एक दिन अगाडि चाहिँ फिफा र एएफसी दुइटाकै चाहिँ साधारण सभा हुन्छ। फेरि
यो एएफसी भनेको के छ?
एसियन फुटबल कन्फेडरेसनको पनि, एसियाको पनि एउटा एसोसिएसन छ, त्यसको पनि साधारण सभा हुन्छ, कङ्ग्रेस हुन्छ, फिफाको पनि कङ्ग्रेस हुन्छ।
अच्छा हजुर हजुर,
13 तारिक चाहिँ। त्यसले गर्दाखेरि त्यसमा चाहिँ
तर यो एएफसी भन्दा ठुलो चाहिँ फिफा पर्यो होइन?
फिफा पर्यो, हजुर।
यो चाहिँ एसियाको मात्रै पर्यो।
अनि 7वटा महादेशमा 7वटा चाहिँ तपाईँको चाहिँ फेरि छुट्टै एसोसिएसन पनि छ।
बस, त्यो चाहिँ एसिया, एएफसी भनेको एसिया हो।
फेरि साफमा पनि छुट्टै छ, साफमा पनि छुट्टै छ, 10वटा राष्ट्रको पनि छुट्टै छ। त्यसले गर्दाखेरि चाहिँ यसको चाहिँ जसरी हाम्रो चाहिँ तपाईँको केन्द्रीय समिति, प्रदेश समिति, जिल्ला समिति
जिल्ला कार्य समिति, हजुर, नगर समिति भने जस्तै
यो चाहिँ यसको चाहिँ अर्गनाइजेसनको स्ट्रक्चर हो, फुटबलको अन्तर्राष्ट्रिय अर्गनाइजेसन स्ट्रक्चर हो। त्यसले गर्दाखेरि 209 राष्ट्रले चाहिँ साधारण सभा हुन्छ, त्यहाँ फिफाको धेरै एजेन्डाहरू चाहिँ अनुमोदन गर्ने काम हुन्छ। फिफाको चाहिँ नीतिहरू के के अनुमोदन गर्नुपर्ने कुराहरू पास गर्ने कामहरू गर्छ त्यसमा।
ए अच्छा, भनेपछि तपाईँ त्यसको लागि जाँदै हुनुहुन्छ।
हजुर।
यो साल वर्ल्ड कपमा चाहिँ कतिवटा देशले भाग लिँदैछ हजुर?
यसमा अहिले 32।
32 हजुर।
हजुर।
यो 32 सङ्ख्यालाई बढाउन मिल्दैन हजुर? बढाएर 64 गरिदियो भनेदेखि त हामी जस्तो नेपालले पनि चान्स पाउँछ कि हजुर?
अब अहिले अब कतारको लागि चाहिँ 48वटा राष्ट्र बनाउने भनेर चाहिँ उहाँहरूले प्लानिङ गर्दै हुनुहुन्छ।
48वटा।
सायद यो फिफा कङ्ग्रेसमा पनि त्यो कुराहरू आउनेछ होला। अब त्यहाँ गएर आएपछि तपाईँहरूसँग फेरि सेयर गरौँला नि।
धन्यवाद, बडा खुसीको कुरो हजुर, बडा खुसीको कुरो हजुर। अच्छा राजु, के छ हजुर समग्रमा हजुर नेपालको फुटबलको स्थिति कस्तो देख्नुहुन्छ हजुरले, हजुरको विचारमा?
अब नेपालको फुटबलको स्थिति व्यवस्थित ढङ्गले चाहिँ अहिलेसम्म चाहिँ भएको देखिँदैन।
त्यो कारण के छ, कारण के छ भन्नुहोस् न।
प्रतियोगिताहरू हुनु, कार्यक्रमहरू हुनु आफ्नो ठाउँमा छ, तर यसलाई व्यवस्थित ढङ्गले चाहिँ अब चाहिँ हामीले सञ्चालन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, हजुर,
जस्तै कारण भन्दा पनि यसमा चाहिँ हामीले पहिला त विधि र विधान अनुसार कुनै पनि सङ्घ सङ्गठन चल्नुपर्छ, होइन?
चल्नुपर्छ बस।
विधि र विधान अनुसार चाहिँ तपाईँको सङ्घ सङ्गठन चल्न सकेन भने त्यसले चाहिँ जुन उद्देश्यको लागि खोलेको हो त्यो उद्देश्य प्राप्ति गर्न सक्दैन, होइन?
हजुर, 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 हजुर।
जस्तै अहिले फुटबल सङ्घ हामीले हेर्दाखेरि चाहिँ अहिले मैले जहाँ पनि भन्ने गरेको छु, संस्थागत ढङ्गले चाहिँ चलेको चाहिँ जेरो अवस्थामा छ, जेरो लेभलमा छ।
हजुर, अच्छा, अच्छा।
त्यसले गर्दाखेरि मैले चुनावमा पनि निर्वाचनको बेलामा पनि मैले के कुरा उठाएँ भन्दाखेरि, पहिला फुटबल सङ्घ नीतिगत रूपमा प्रष्ट हुनुपर्छ।
अच्छा, हजुर, हजुर,
फुटबलमा भएको कमी, फुटबल सङ्घमा भएको नीति नियमको कमी कमजोरीलाई चाहिँ कम्प्लिट गर्नुपर्छ भनेर। जस्तै आर्थिक नियमावली हामीसँग छैन, हामी आर्थिक नियमावली बनाउँदैछौँ।
अच्छा।
कार्य सञ्चालन नियमावली हामीसँग छैन, त्यो बनाउने काम हामी गर्दैछौँ।
अगाडिको एन्फाको अध्यक्षजीहरूले यस्तो बनाउनु भएन हजुर, यो त्यत्तिकै चाहिँ राख्नु भएछ हजुर।
यो छैन, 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 छैन। कार्य समितिको निर्णय गर्दै अनि आफ्नो स्वविवेकले निर्णय गर्ने चलनहरू छ।
अच्छा, त्यही भएर नेपालको फुटबलको विकास नभएको।
अब कार्य सञ्चालन नियमावली बनाइसकेपछि हामी निर्णय प्रक्रियालाई टिप्पणी उठाएर चाहिँ टिप्पणीको आधारमा निर्णय गर्ने भन्ने कुराहरू छ।
हजुर। अच्छा, अच्छा, अच्छा।
र विभिन्न समितिहरू छ, विभिन्न समितिहरूलाई चाहिँ बलियो बनाउनलाई चाहिँ निर्देशिका र कार्यविधिहरू बनाउँदैछौँ।
हजुर।
र खेलाडी दर्ता नियमावलीलाई अलिकता राम्रो राम्रो बनाउँदैछौँ।
अच्छा, अच्छा, हजुर, हजुर, हजुर।
र जिल्ला र प्रदेश स्तरको चाहिँ विधान र आर्थिक नियमावली बनाएर त्यसलाई चाहिँ संस्थागत ढङ्गले चाहिँ कहीँ तपाईँको चाहिँ अहिले गभर्मेन्टको कुनै पनि संस्थामा चाहिँ दर्ता गरेर हामीलाई त्यसलाई चाहिँ वैधानिक बनाउने कामहरू गर्दैछौँ।
अच्छा, अच्छा, हजुर, हजुर, हजुर,
मैले भन्न खोजेको के भन्दाखेरि पहिले त अहिले सङ्गठनको स्ट्रक्चर चाहिँ विधि र विधानले चाहिँ सम्पन्न बनाउने काम चाहिँ हामी गर्छौँ। र अर्को कुरा के छ भन्दाखेरि विगत 4 वर्षदेखि हुन नसकेको लिगलाई हामीले तुरुन्तै 1-2 दिनभित्रै डेटसहित घोषणा गर्छौँ।
हजुर, हजुर। लिग हुँदैछ अब?
लिग हुँदैछ अब शहीद स्मारक लिग हुँदैछ।
अच्छा, यो काठमाडौँमा हजुर। अच्छा,
शहीद स्मारक लिग हुन्छ। शहीद स्मारक लिग भइसकेपछि खेलाडीहरूमा केही ऊर्जा हुन्छ, ऊर्जा हुन्छ,
ऊर्जा हुन्छ, ऊर्जा हुन्छ नि हजुर। बसिरहेको खेलाडीहरूमा त एउटा ठुलो ऊर्जा थपिन्छ हजुर।
ऊर्जा हुन्छ, ऊर्जा त। र 4 महिना, 4 देखि 5 महिनासम्म हामी त्यो लिगलाई सञ्चालन गर्छौँ।
अच्छा,
र मफसलमा भएको प्रतियोगिताहरूलाई पनि व्यवस्थित गर्ने कामहरू हामी गर्छौँ।
अच्छा।
जस्तै मफसलमा अहिले चाहिँ धेरै फुटबल प्रतियोगिताहरू चलिरहेको,
Damak world cup, Gaighat world cup होइन, यो तपाईँको पोखरा गोल्ड कप हजुर।
सब चलिरहेको छ। त्यसलाई चाहिँ व्यवस्थित गर्ने कामहरू पनि हामी गर्छौँ। त्यसको ग्रेडिङहरू पनि गर्नुपर्ने हुन्छ।
अच्छा,
त्यसले के हुन्छ भन्दाखेरि अब ग्रेडिङ र व्यवस्थित गरे पनि के हुन्छ भन्दाखेरि त्यो खेलाडीहरूले पाउने सेवा सुविधा, क्लबहरूले पाउने सेवा सुविधा र आयोजक आफैले पनि स्पोन्सरहरू खोज्नको लागि चाहिँ फुटबल सङ्घको चाहिँ पहल, फुटबल सङ्घको पहलमा स्पोन्सर खोज्ने कामहरू भयो भने फुटबल सङ्घ व्यवस्थित ढङ्गले सञ्चालन हुन्छ भन्ने हिसाबले हामीले त्यसलाई ग्रेडिङ गर्ने कामहरू पनि हामीले थालिसकेका छौँ।
अच्छा, अच्छा, ल यो बडा राम्रो हजुर योजना बनाउनु भएको, यसले पूर्णता पाओस् हजुर, यसले सफलता पाओस्, हाम्रो शुभकामना हजुर हजुरलाई।
हजुर हजुर। अब यो बाहेक पनि हामीले जस्तै ग्रासरुटको प्रोग्राम अब 45वटा जिल्लामा चाहिँ ट्रेनिङ सेन्टर चलाउने भन्ने कुराहरू हामी 45वटा जिल्लामा चाहिँ अब जिल्लामा गयो, अब कुनै बच्चाले फुटबल खेल्ने इच्छा गर्दाखेरि खेल्ने ठाउँ ट्रेनिङ गर्ने ठाउँ भएन।
45वटा जिल्लामा हजुर। बस बस बस।
कम्तीमा पनि तपाईँको हामी सुरु त अब चाहिँ 45वटा जिल्लामा चाहिँ कम्तीमा एउटा चाहिँ ट्रेनिङ सेन्टर चाहिँ हामी सुरु गर्छौँ।
अच्छा
त्यसपछि गएर जिल्लाको आवश्यकता अनुसार चाहिँ तपाईँको चाहिँ ट्रेनिङ सेन्टरको चाहिँ दायरा फराकिलो गर्दै दुईवटा चाहिन्छ कि 6वटा चाहिन्छ कि 7वटा,
हजुर, यो सब कुछ कागजमा मात्रै नहोस्, कार्यान्वयन पनि होस्, हामी शुभकामना हजुर।
होइन यसमा के छ भने
हाम्रो नेपालमा त धेरै जस्तो खालि कागजमा मात्रै हुन्छ हजुर, कार्यान्वयन हुँदैन हजुर।
होइन यसमा जुन छ नि हजुरको, यसमा पैसाको आवश्यकता छैन, यसमा पैसाको आवश्यकता छैन।
हजुर हजुर।
हामीसँग प्रशिक्षक छ, प्रशिक्षक बेरोजगार काम नगरिकन बसिरहेछ, बेरोजगार जस्तै भएर बसिरहेछ।
अच्छा हजुर।
यो कस्तो भने प्याप्सन र एनप्याप्सनसँग चाहिँ हामी सल्लाह गरेर पार्टनरसिपमा गर्ने हो।
अच्छा, यो प्याप्सन भनेको यो निजी विद्यालयहरूको चाहिँ सङ्गठन हजुर,
निजी विद्यालयको सङ्गठनहरूसँग चाहिँ हामी पार्टनरसिपमा गर्छौँ, पार्टनरसिपमा गर्छौँ।
बोर्डिङ स्कुलहरूको हजुर। अच्छा
हामी टेक्निकल सपोर्ट हाम्रो हुन्छ, एफिलिएसन हाम्रो हुन्छ, तर विद्यार्थी जुटाउने काम र उहाँहरूको कन्ट्रिब्युसन चाहिँ मिनिमम, फेरि मिनिमम चाहिँ त्यसमा चाहिँ हुन्छ।
अच्छा हजुर।
र त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ व्यवस्थित ढङ्गले सञ्चालन गऱ्यो भने तपाईँ यसमा त ठुलो
बस बस बस, राम्रो मेसेज जान्छ हजुर, राम्रो मेसेज जान्छ हजुर।
यसमा चाहिँ के भन्दाखेरि विदेशबाट ठुलो धनराशि ल्याउनु पर्ने जरुरी छैन।
हजुर,
हामीसँग भएको स्रोत र साधनले यसलाई चाहिँ मोबिलाइज गर्ने हो।
त्यो खेलकुद क्षेत्रलाई हजुर पर्याप्त मात्रामा नेपाल सरकारले बजेट दिएको जस्तो लाग्छ हजुरलाई?
अब खेलकुद क्षेत्र चाहिँ एउटा उपेक्षै गरेको क्षेत्र जस्तो देखिया छन् होइन।
हजुर,
किन भन्दाखेरि सरकारले जुन किसिमको भौतिक पूर्वाधारहरूको निर्माण गर्नुपर्ने हो त्यो हुन सकेको छैन।
त्यो गरेको छैन
खास भन्ने हो भने खेलकुद क्षेत्रको विकास गर्यो भने यो देशमा अनुशासित नागरिक उत्पादन गर्न सकिन्छ।
हजुर। हजुर, बस
यो देशमा तपाईँको स्वास्थ्य नागरिक उत्पादन सकिन्छ।
बस,
हस्पिटल धेरै खोल्नुभन्दा त खेलकुदको केन्द्रहरू अनि रङ्गशाला भन्दा खेलकुदको पूर्वाधारहरू है।
रङशाला धेरै रङशाला बनाइदिए हुन्छ। बस
म हिजो मात्रै गाईघाट गएर आएको थिएँ, त्रियुगा नगरपालिकाको मेयरले चाहिँ एउटा नयाँ काम थाल्ने गर्नुभएछ।
हजुर
म एकदमै इम्प्रेस भएँ।
हजुर
अब यस्तो किसिमको काम चाहिँ सबै नगरपालिकाहरूले सबै गाउँपालिकाहरूले चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। उहाँले यसपालि के गराएर रहेछ भने प्रत्येक वडामा चाहिँ 10 लाखको चाहिँ बजेट छुट्याएको रहेछ खेलकुदको लागि।
हजुर, खेलकुदलाई हजुर। आहा, बडा राम्रो हजुर, बडा हजुर हजुर।
त्यो 10 लाख के को लागि भन्दाखेरि एक वार्ड एक खेल पूर्वाधार भनेर चाहिँ बनाउने योजना बनाउनु रहेछ।
सानो ब्रेक लिन्छु हजुर।
अरे हट जोगिन्दर बोले प्रणाम जी। अरे हट जोगिन्दर बोले प्रणाम जी।
खेलाडीहरू राष्ट्रिय टिम छान्दाखेरि हजुर हामीले बेला बेलामा सुन्छु हजुर, राम्रो मान्छेलाई भन्दा पनि आफ्नो मान्छेलाई छान्ने गर्छ अरे भनेर भन्छ मान्छेहरूले हो हजुर, खेलाडी छान्दाखेरि हजुर।
अब त्यस्तै त नहोला, तर के भन्दाखेरि अलिकता हामीले चाहिँ हिजो चुनावमा उठाएका छौँ पारदर्शिता कायम गर्नुपर्छ भन्ने कुरा।
हजुर,
पारदर्शिता भन्ने नीतिगत पारदर्शिता हुनु पर्यो, आर्थिक पारदर्शिता हुनु पर्यो, प्रशासनिक पारदर्शिता।
बस बस।
नीतिगत पारदर्शितामा यो पर्छ, किन भन्दाखेरि निर्णय गर्ने कुरा भयो,
अच्छा, निर्णय गर्ने कुरा हजुर, बस हजुर हजुर
त्यसले गर्दाखेरि हामीले यसपालि चाहिँ एसियन गेममा साफ गेममा छनौट गर्दाखेरि चाहिँ अब अहिले हाम्रो पुरानो परम्परा के छ भन्दाखेरि विभिन्न पसलमा भएको प्रतियोगिताहरूमा खेलिरहेको खेलाडीबाट छान्ने, लिग खेलिरहेको क्लबबाट छान्ने परम्परा छ।
हजुर। अच्छा, छान्ने हजुर।
यसपालि चाहिँ हामीले चाहिँ एउटा खुल्ला छनौट पनि एउटा गर्नु पाए हुन्थ्यो भनेर हामी त्यसको पनि प्लानिङहरू गर्दैछौँ।
अच्छा, खेलाडी खुला खुला छनौटहरू हजुर हजुर
खुल्ला छनौट पनि गर्नु पायो भने हुन्थ्यो भनेर त्यसको पनि प्लानिङ गर्दैछौँ।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ त्यसको लागि क्राइटेरियाहरू बनाउने, क्राइटेरिया बनाउने।
अच्छा,
अब चाहिँ कोचको विवेक भन्दा पनि क्राइटेरियाको आधारमा चाहिँ छनौट गर्नुपर्छ भन्ने कुरा हामीले चाहिँ अब थाल्ने गरेछौँ। अब आएको एक हप्ता भइरहेछ, त्यसको लागि चाहिँ अलिकति केही समयहरू लाग्न सक्छ।
बस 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 बस, सही हजुर, सही कुरा हजुर,
त्यसले गर्दाखेरि पहिले त मैले निर्वाचनको दौरान 3 महिना चाहिँ अहिले यो विधि र विधानलाई चाहिँ कार्यान्वयन गर्ने
गर्ने दिशामा हुनुहुन्छ। बस
नियमावली र कार्यविधि र निर्देशक बनाउने लाग्छ र त्यसलाई चाहिँ अनुमोदन गरिसकेपछि त्यसमा टेकेर हिँड्ने भन्ने कुरा चाहिँ हामीले गरिरहेछौँ।
बस बस बस। हामी हजुरको कार्यकालमा नेपाली फुटबल क्षेत्रले बहुत द्रुत गतिमा विकास गरोस् होइन, तपाईँको साफ गेम जितोस्।
हजुर
अब एसियन गेममा छनौट हुन सकेन नेपाली टिम होइन, यसरी अब भोलिका दिनमा एसियन गेममा पनि छनौट भएर एसियन गेम खेल्न सकोस् होइन, अब 48 हुँदै 64वटा त्यो देशसम्म चाहिँ वर्ल्ड कपमा पुर्याएछ भने भोलिको दिनमा वर्ल्ड कप खेल्ने क्षमतासम्म पुगोस् नेपाल, हामी त त्यही शुभकामना दिन चाहन्छौँ।
हजुर हजुर
अब आज राष्ट्रले गर्नुपर्ने चिज हेर्नुहोस्, आज धुर्मु सुन्तलीले अब तपाईँको चाहिँ क्रिकेट चाहिँ स्टेडियम खोल्नको निम्ति चाहिँ उहाँहरू लागिराख्नु भएको छ। यो राज्यले गर्नुपर्ने कामलाई च्यालेन्ज जो एउटा नागरिक भएर उहाँले गर्न खोजिराख्नु भएको छ, कतिसम्मको चाहिँ हेर्नुहोस् त, राज्य कतिसम्म अनुत्तरदायी हेर्नुहोस्, क्रिकेटले कति विकास गरेको छ, आजसम्म क्रिकेट मैदान बनेको छैन।
हजुर हजुर हजुर। अब अहिले के छ भन्दाखेरि यो म चाहिँ कसो भन्दाखेरि म भाग्यमानी पनि सम्झिन्छु, किन भन्दाखेरि अब स्थायी सरकार पनि बनिरहेछ।
आज कलाकार लाग्नु परेको छ क्रिकेट मैदान बनाउन। हजुर बस
हिजो पोलिटिकल चेन्जेसले गर्दाखेरि सबै समाजको हरेक क्षेत्रमा चाहिँ विकृति र विसङ्गतिहरू भएको र राज्यको स्थायी विकास, स्थायी सरकार नभएको कारणले गर्दाखेरि बनाएको नीतिहरू फेरि अर्को सरकार परिवर्तन हुनसाथ नीतिहरू चेन्ज हुने क्रमले पनि गर्दाखेरि पनि तपाईँको चाहिँ कामहरू कार्यान्वयन नभएको जस्तो लाग्छ मलाई।
हजुर हजुर बस बस
जहाँसम्म लाग्छ अब चाहिँ अहिले स्थायी सरकार बनिरहेछ, स्थानीय सरकार पनि बनिरहेछ, प्रदेश सरकार पनि बनिरहेछ।
हजुर बस प्रदेश सरकार पनि छ हजुर, तिनवटा सरकार छ हजुर।
यो तिनटै निकायमा चाहिँ निर्वाचन सम्पन्न भएर यो तिनटै तहमा चाहिँ स्थायी सरकार बनेको कारणले गर्दाखेरि चाहिँ म चाहिँ एकदम आशावादी छु।
हजुर हजुर बस धन्यवाद हजुर। एउटा फोन आयो, फोन उठाउनु दिनुहोस् हजुर, बस धन्यवाद। हेलो जी, कहाँ से कौन बोले छी हजुर? हाँ, कहाँ कपिल वस्तु से कौन कहै छी हजुर? मोहम्मद अफ्ताब अंसारी जी। अच्छा प्रणाम हजुर, वालेकुम सलाम हजुर, की है हजुर हालचाल? बस हमरो ठीक है हजुर, भगवान पशुपतिनाथ जय, भगवान अल्लाह के आशीर्वाद हजुर। जी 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 जी, की है कपिल वस्तु में की है हालचाल हजुर? बस भगवान गौतम बुद्ध हजुर, बुद्ध के हजुर, भगवान गौतम बुद्ध के घर तिलौरा कोट, बस बहुत पुण्य जगह से, बहुत बहुत पुण्य पावन जगह से अहाँ फोन करै छी, अहाँके धन्यवाद हजुर। जी हजुर, जी हजुर, धन्यवाद धन्यवाद हजुर, धन्यवाद। आइ हमर पान दुकान में कोन अहिले चाहिँ कहै छी? अरे बाप रे, आइ हमर पान दुकान में हजुर एन्फा के अध्यक्ष कर्म छिरिंङ शेर्पा दाजु अहिले है। हाँ नमस्कार भन्नुभएछ हाम्रो आफ्ताब अन्सारीजीले, अहाँके भी नमस्कार करले हजुर।
नमस्कार,
हाँ हजुरलाई शुभकामना रे, भर्खर निर्वाचित हजुरलाई शुभकामना भन्नुभएछ।
धन्यवाद, ल ल, thank you, thank you.
धन्यवाद भन्नु उहाँ कर्मा दाजुले दाइले अहाँके thank you कहले है, धन्यवाद। जी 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 जी, बस वही हम सबके चाहना खेल के विकास हो, नेपाली फुटबल के विकास हो, उहे ने चाहना छी हजुर। बस हम सबके आस छी कर्मा दाजू के पालो में, कर्मा दाजू के समय में नेपाली फुटबल जगत, नेपाली खेल जगत, यही प्रार्थना करै छी हजुर। जी अच्छा, कोनो बात कहे के है कहू, हम कह दै छी दाजू के। जी अहाँके बेटा कितना हो गेलै? 14 साल के हजुर, 14 वर्ष के हो गेलै। अच्छा, ऊ फुटबॉल बहुत खेलै छै। अच्छा अच्छा अच्छा, धन्यवाद धन्यवाद, हम पूछ दै छी, बस धन्यवाद धन्यवाद। तो सुना एगो बात सुनू हजुर अंसारी जी, खेल फुटबॉल भी खेलाए के पड़ै छै, बहुत खेलाए के पड़ै छै। सबसे बड़का पढ़ाई हजुर, पढ़ाई छोड़े के न होते, पढ़ाई छोड़े के न होते, बस यह हजुर। पढ़ाई के साथ साथ में खेल को भी आगे बढ़ाए के होते। बस बस हम पूछ दै छी। धन्यवाद धन्यवाद, प्रणाम, वालेकुम सलाम हजुर, वालेकुम सलाम, नमस्कार हजुर, जय अल्लाह, जय भगवान अल्लाह। यही हो, उहाँले संजोगले फोन गर्नुभयो आज तपाईँ आएको बेला। अन्सारीजी, मोहम्मद आफ्ताब अन्सारीजीले भन्नुभयो मेरो 14 सालको बच्चा छ हजुर, छोरो छ, बहुत फुटबल खेल्छ हजुर, बिहान पनि फुटबल बेलुका पनि फुटबल भनेपछि हुरुक हुन्छ। उसलाई चाहिँ मैले एउटा देशको राष्ट्रिय खेलाडी बनाउनलाई, भोलि देशको चर्चित खेलाडी बनाउनलाई मैले के गर्नुपर्छ हजुर, एकचोटि मेरो यो प्रश्न सोधिदिनुहोस् हजुर, एन्फाको अध्यक्षजीलाई भन्नुभएछ हजुर। उहाँलाई एउटा राम्रो सल्लाह दिनु पर्यो हजुर।
अब यसमा नजिकै भएको अब हामीले प्रत्येक जिल्लामा प्रत्येक जिल्लामा चाहिँ हाम्रो चाहिँ अब ट्रेनिङ सेन्टर हुन्छ।
कपिल वस्तुबाट फोन गर्नुभएछ। अच्छा,
त्यो ट्रेनिङ सेन्टरमा चाहिँ पहिला चाहिँ नियमित प्रशिक्षण गर्नुपर्छ, नियमित प्रशिक्षण गर्नुपर्छ।
ट्रेनिङ सेन्टरमा। अच्छा
नियमित प्रशिक्षण गरिसकेपछि हामीले नेक्स्ट इयरदेखि चाहिँ हामीले एकाडेमी टेक्निकल सेन्टरहरूमा चाहिँ खेलाडीहरू छान्छौँ। यसमा चाहिँ विभिन्न उमेर समूहको 14 वर्ष मुनिको भयो, 16 वर्ष मुनिको भयो, खेलाडीहरूको छनौट हामी सुरु गर्छौँ।
अच्छा हजुर, अच्छा अच्छा
अब छनौट सुरु गर्दाखेरि चाहिँ तपाईँको चाहिँ विधि र विधान अनुसार पारदर्शी ढङ्गले हामी खेलाडी छान्छौँ।
हजुर,
अब टेक्निकल सेन्टर अब कतिवटा हुन्छ भन्ने विषयमा अब केही समयपछि थाहा हुन्छ।
अच्छा
अनि त्यसको चाहिँ छनौटको क्रममा चाहिँ भाग लिनुभयो भने तपाईँको चाहिँ हामी राम्रो खेलाडी भयो भने, स्तरीय खेलाडी भयो भने तपाईँको चाहिँ हाम्रो चाहिँ टेक्निकल सेन्टरमा चाहिँ एउटा
राम्रो खेलाडी भयो भने बस हजुर। यो खेलाडी छनौटमा हजुर कुनै पावर सावर टावर ओभर मन्त्री हुन्थ्यो प्रधानमन्त्री कुनै नेताको पावर सावर चल्दैन हजुर।
के लाग्दैन, के लाग्दैन। यो कसो भन्दाखेरि यहाँ तपाईँको खेल भनेको कसो भन्दाखेरि, खेल भनेको कसो भन्दाखेरि गोलकिपरमा आरक्षण दिएर कुनै गोलकिपरमा अर्को एउटा जातलाई, डिफेन्समा अर्को जातलाई, फरवर्डमा अर्को जातलाई दिएर त फुटबल खेलिँदैन नि।
यसमा खेल चाहियो हजुर, मेन खेल चाहियो हजुर। हजुर हजुर बस खेलिँदैन हजुर, बस बस जो राम्रो खेल्छ हजुर त्यसले खेल्ने हो।
यसमा जो सक्षम छ त्यसले खेल्ने हो, त्यसले खेल्ने हो। त्यसले गर्दाखेरि चाहिँ हामीले छान्ने पनि त्यसरी नै हो। भोलि एकाडेमीमा राखेर छनौट गरेर राखेर त्यसले खेल्नै सकेन भने त्यो त टिममा पर्दै पर्दैन नि, कुरा बुझ्नु भएन।
धन्यवाद हजुर, धन्यवाद हजुर, बडा राम्रो कुरो हजुर।
त्यसै
बस भनेको हजुरको मतलब जसले राम्रो खेल्न सक्छ ऊ त्यसै छनौट हुन्छ।
त्यसै छनौट हुन्छ।
जय भगवान।
किनभने क्लबलाई पनि राम्रो खेलाडी चाहिएको छ, राष्ट्र देशलाई पनि राम्रो खेलाडी चाहिएको छ, भोलि देशमा राम्रो खेल्यो भने विदेशी क्लबहरूलाई पनि राम्रै खेलाडी चाहिएको छ।
बस देशलाई पनि राम्रो खेलाडी चाहियो, राम्रो खेलाडी चाहिएको छ। बस एउटा खुसको कुरो हजुर, आज क्रिकेटमा सञ्जीव लामिछानेले एकदम राम्रो खेलेर हजुर होइन, अस्ति हामीले हेरेको थियौँ आइपिएल होइन, दिल्लीबाट खेलेको हेऱ्यो, धेरै राम्रो खेल्नुभयो।
सञ्जीव लामिछाने, हजुर हजुर हजुर, उसको क्वालिटीको कारणले गयो नि त।
बस ऊ क्वालिटीको कारणले गयो।
कुनै हाम्रो देशको चाहिँ कसैले भनेर गएको पनि होइन, इन्डियाको कुनै नेताले अहिले खेलिरहेछन्।
बस अब नेपाली फुटबलमा रोहित चन्द पनि कहाँबाट खेल्नुभयो होइन, अन्तर्राष्ट्रिय क्लबबाट खेल्नुभएछ,
जस्तै अब चाहिँ किरण चेम्जोङ अस्ति चाहिँ पन्जाब क्लबबाट खेले होइन, विमल घरती मगर चाहिँ मोहम्मद के अरे हाम्रो कलकत्ताबाट खेले, अब चाहिँ रोहित चन्द चाहिँ अहिले चाहिँ इन्डोनेसियाबाट खेलिरहेछन्।
पन्जाब क्लबबाट खेल्नुभयो, खेले हजुर, खेलिराख्नु भएको छ। बस
अब यस्तो किसिमको खेलाडीहरू चाहिँ अन्तर्राष्ट्रिय स्तरको खेलाडी उत्पादन गर्न सक्यो भने, हामीले धेरै उत्पादन गर्न सक्यौँ भने नेपालको आर्थिक समृद्धिको पनि राम्रो हुन्छ।
बस अब अन्त्यमा हजुर, अब हाम्रो यो कटघेरा लगाउने बेला भएको छ, समयले पनि धेरै समय पनि हुन लागिसकेको छ, लगभग लगभग 8:45 हुन लागिसकेको छ रातको। अब घरमा फुलमटियाले है आइज जोगिन्दरे न अहिले बहुत अबेर कली काइला भन्ला फेरि होइन, त्यसरी चाँडै जानुपर्ने छ हजुर। अन्तिममा हजुर, नेपाल सरकारले फुटबल र समग्र खेलकुदको विकासको लागि के गर्नुपर्छ छोटकरीमा भन्नुहोस् त हजुर।
फुटबल खेलको विकासको लागि नेपालको कर्पोरेट हाउसहरूले चाहिँ नेपालको फुटबलमा धेरै लगानी गरिरहेछन्।
अच्छा,
त्यसले गर्दाखेरि त्यो कर्पोरेट सेक्टरलाई चाहिँ ट्याक्स मिना गर्ने व्यवस्था चाहिँ गर्नु सक्यो भने अझै पनि धेरै चाहिँ नेपाली खेलकुदमा चाहिँ लगानी गर्ने मान्छेहरू बढ्छ, प्राइभेट सेक्टरको मान्छेहरू आउँछन्।
गभर्मेन्टले हजुर, अच्छा
अर्को कुरा तुरुन्तै भौतिक पूर्वाधार चाहिँ निर्माण चाहिँ हामीले गर्नु सक्यो भने खेलकुदको विकास मात्रै होइन कि अन्तर्राष्ट्रिय किसिमको प्रतियोगिताहरू पनि नेपालमा गर्न सकिन्छ र जसले गर्दाखेरि नेपालको अन्तर्राष्ट्रिय छवि पनि राम्रो बन्छ होइन।
हजुर गर्न सकिन्छ, माहौल बन्छ हजुर। बस बस बस
त्यसपछि गएर यो लङ टर्म र सर्ट टर्म भिजन राखेर कुनै पनि पूर्वाधार बनाउँदाखेरि चाहिँ तपाईँको चाहिँ फास्ट ट्र्याकको आधारमा छिटो बन्ने हिसाबले चाहिँ काम गर्नु पर्यो।
हजुर
जस्तै अब साफ गेमको तयारी चाहिँ हामीले नेक्स्ट इयर गरिरहेछौँ भन्दाखेरि साफ गेमको लागि चाहिने पूर्वाधारहरू चाहिँ पारदर्शी ढङ्गले चाहिँ चाँडै सम्पन्न गर्नुपर्ने देखिन्छ।
हजुर,
अर्को कुरा के छ भन्दाखेरि नेपाली खेलकुदको विकासको लागि चाहिँ अब हामीले चाहिँ राष्ट्रिय नीतिहरू चाहिँ चाँडै बनाउनुपर्छ जस्तो लाग्छ। अहिले चाहिँ हाम्रो चाहिँ राष्ट्रिय नीति अहिलेसम्म चाहिँ स्पष्ट बनेको छैन।
अच्छा अच्छा,
विभिन्न सङ्घ संस्थाहरू छन्, 200 चान्चुन चाहिँ तपाईँको एसोसिएसन छन्, खेलकुद संस्थाहरू छन्, तर कसो भने नीति होइन कि ती सङ्घ संस्थाले के गरिरहेछन् भन्ने कुरा चाहिँ सरकारलाई त्यति जानकारीमा छ जस्तो लाग्छ।
तर नीति बनेको छैन।
त्यसले गर्दाखेरि कुनै पनि सङ्घ संस्था खोलेपछि, कुनै पनि खेलको एउटा सङ्घ खोलेपछि कम्तीमा पनि एउटा यो सङ्घले चाहिँ कम्तीमा राष्ट्रिय स्तरको एउटा प्रतियोगिता गर्न सक्नु पर्यो, कम्तीमा जिल्ला स्तरको चाहिँ एउटा प्रतियोगिता गर्न सक्नु पर्यो,
अच्छा हजुर, बस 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 गर्न सक्नु पर्यो, भयो भने नगर स्तरको पनि गर्न सक्नु पर्यो, बस टुर्नामेन्ट गर्न सक्नु,
अनि जे भए पनि एउटा टुर्नामेन्ट गर्न सक्ने संस्थाहरूलाई चाहिँ मान्यता दिएर चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउने, सरकारको अनुदान पनि बढाउनु पर्यो फेरि खेल प्रतियोगिता गराउनको लागि।
बस बस।
प्रशिक्षण, प्रतियोगिता, पूर्वाधार, यो तिनवटा पक्षको चाहिँ विकासको लागि चाहिँ सरकार चाहिँ
हजुरले मन पराएको एउटा फुटबल खेलाडी छान्नु पर्यो भने कसको नाम लिनुहुन्छ? नेपाली खेलाडी, नेपाली खेलाडी
कहाँको हजुर? अब मलाई चाहिँ यस्तो जिम्मेवारी तपाईँले नदिँदा राम्रो हुन्छ होइन, किन म अहिले फुटबल सङ्घको अध्यक्ष छु।
मनपर्ने हजुर। हजुर हजुर,
त्यसले गर्दाखेरि चाहिँ म चाहिँ सबैलाई मन पराउँछु र सबैको वृद्धि विकासको लागि चाहिँ म चाहिँ लाग्छु।
अच्छा, अन्तर्राष्ट्रिय फुटबल खेलाडीमा हजुरलाई मनपर्ने खेलाडी को हुनुहुन्छ?
अब अहिले चाहिँ मेसी नै मनपर्छ मलाई।
मेसी।
हजुर
चाँडोभन्दा चाँडो अन्तर्राष्ट्रिय स्तरका फुटबल गेमहरू नेपालका रङ्गशालामा होउन्, यो चाँडैभन्दा चाँडै होउन् होइन, यो हामी चाहना राखेको छु।
हजुर,
र भोलिका दिनमा चाहे साफ होस् चाहे एसियन गेम होस्, त्यतातिर नेपाली फुटबल क्षेत्रको चाहिँ अगाडि बढोस् र त्यो ठाउँमा गएको खेलेको हामीले टेलिभिजनमा हेर्न पाऊँ र नेपाली फुटबलको सदा सर्वदा विकास होस्, यही शुभकामना दिन चाहन्छु।
धन्यवाद।
जोगिन्दर बोले प्रणाम जी। जोगिन्दर बोले। अरे हट, जोगिन्दर बोले